प्रातर्नमामि तरणिं तनुवाङ् मनोवीर ब्रह्मेन्द्र पूर्वक सूर्यनतमर्चितं च वृष्टि प्रमोचन विनिग्रह हेतुभूतं त्रैलोक्यपालन परं त्रिगुणात्मकं च। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई कार्यक्रम तपाईको आजमा। कार्यक्रम शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रमसम्म 2068 साल पुष महिनाको 24 गते आज आइतबार, सन् 2012 जनवरी महिनाको 8 तारिक, नेपाल सम्मत 1132 पोहेलाथ्व। आज पौष शुक्ल पक्ष चतुर्दशी तिथि दिनको 12:26 उपरान्त पूर्णिमा तिथि रहनेछ। आर्द्रा नक्षत्र रातको 5:11 सम्म उपरान्त पुनर्वसु नक्षत्र। ब्रह्मयोग रहेको छ बिहान 10:54 सम्म उपरान्त ऐन्द्रयोग। वाणिज्यकरण दिनको 12:26 सम्म उपरान्त भद्राकरण, यस्तै रातको 12:44 सम्म चल्नेछ र त्यसपछि बवकरण रहनेछ। आनन्दादिमा ध्वांस योग, चन्द्रमा मिथुन राशिमा र काठमाडौँमा सूर्योदय समय बिहान 6:58 अनि सूर्यास्त समय साँझको 5:23 रहनेछ। यस आधारमा आजको दिन 26 घडी 3 पलाको रहनेछ। आज पूर्णिमा व्रत र मुहुर्तका लागि विचार गर्दा आइतबार चतुर्दशी तिथि अलि प्रतिकूल छ। 12:26 पछि आरम्भ हुने पूर्णिमा तिथि अनुकूल भए तापनि आज भद्राकरण समेत पर्ने हुनाले उक्त समय समेत अलि प्रतिकूलै देखिएको छ। यसर्थ विशेष कार्यहरूका लागि सम्बन्धित मुहुर्त हेरिकन आरम्भ गर्नु राम्रो हुनेछ। यदि यात्रामा हुनुहुन्छ भने यात्रा अनुकूल हुने देखिएको छ। दक्षिण र पश्चिमतर्फको यात्रा मिथुन राशिका चन्द्रमाका आधारमा अनुकूल हुने देखिएको छ। हजुर, यो जानकारी पछि अबलाई पालो रहेको छ राशिफलको।
मेष राशि।
मेष राशिलाई आज निकै फाइदाको दिन छ। तपाईका लागि चुनौतीपूर्ण कामहरू पनि सजिलै पार लगाउन सकिने र पराक्रम गर्न सकिने खालको समय छ। सहयोगीहरूको साथ मिल्नेछ। आँटेका काम सजिलै सम्पादन हुनेछन्। धन लाभ हुने समय छ। दाम्पत्य सम्बन्ध पनि सुख समुद्र रहनेछ र सोचेका धेरै काम पूरा गर्न सकिनेछ। प्रतिस्पर्धात्मक कामहरूबाट लाभ लिने मौका छ।
वृष राशि।
वृष राशिलाई आज केही चुनौतीपूर्ण दिन रहेको छ। आर्थिक पक्ष सबल बन्नेछ तर लेनदेनमा विवाद पर्ने सम्भावना देखिन्छ। बोलीको प्रभावले विवाद उत्पन्न हुने समस्या देखिएको छ। सावधानी अपनाउनु पर्ला। प्रशंसकहरूबाट अलि योग्य र व्यवहार गर्नुभयो भने तपाईका लागि लाभ मिल्ने र फाइदा हुने देखिएको छ। केही विघ्न बाधाका बावजुद तपाईका महत्वपूर्ण कामहरू सम्पादन हुनेछन्। खानपानमा रुचि जाग्नेछ तर अलिक भ्रममा परिने सम्भावना छ। समग्रमा केही चिन्ताहरू पनि बढ्नेछन्, साथसाथै प्रसन्नताको समय पनि देखिएको छ।
मिथुन राशि।
मिथुन राशिलाई आज खानपानमा, सजावटमा र घरायसी कामकाजमा रुचि बढ्नेछ। स्वादिष्ट परिकारको आनन्द पाउनुहुनेछ। घरमा अतिथिजनको आगमन हुन सक्छ। आत्मीयजनसँगको भेटघाट निकै रमाइलो रहने देखिएको छ। मनपर्ने वस्त्र, अलंकार अथवा अन्य वस्तुहरू प्राप्त हुने योग छ। त्यस्तै कामबाट फुर्सद पाइनेछ। समग्रमा प्रसन्नता मिल्नेछ। धेरै कामहरू सजिलै सम्पादन गर्न सकिनेछ।
कर्कट राशि।
कर्कट राशिलाई आज आकस्मिक खर्च बढ्ने सम्भावना छ र तपाईको महत्वपूर्ण समय सामान्य कामहरूमा बित्न सक्छ। अलि सावधानी अपनाउनु भयो भने, समयको महत्वलाई ख्याल राख्नुभयो भने निकै राम्रो प्रगति पनि गर्न सक्नुहुनेछ। जरिवाना हुनबाट जोगिनुहुनेछ। व्यवधानका बावजुद तपाईका महत्वपूर्ण कामहरू सम्पादन हुने देखिएको छ। आज बिग्रिसकेको कामलाई पनि पुनः तपाईले सपार्ने खालको मौका देखिएको छ। सञ्चित धन खर्च हुन सक्छ, केही नोक्सानी हुने सम्भावना पनि छ। तापनि आजको दिन लाभदायक रहेको छ। चुनौतीपूर्ण कामहरूलाई पनि सजिलै पार लगाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक कामबाट लाभ हुने देखिएको छ।
सिंह राशि।
सिंह राशिलाई आज प्रशस्त लाभको दिन रहेको छ। आमदानी बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। नसोचेको ठाउँबाट रकम प्राप्त गर्न सक्नुहुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ र समग्रमा आर्थिक पक्ष एकदमै सबल बन्नेछ र विभिन्न क्षेत्रबाट तपाईले फाइदा उठाउन सक्नुहुनेछ। आय आर्जनको दिन छ।
कन्या राशि।
कन्या राशिलाई महत्वपूर्ण कार्य सम्पादन गर्न सकिने समय छ। रोकिएका कामहरू पनि बन्नेछन् र चुनौतीपूर्ण कामहरूलाई पनि सजिलै पार लगाउन सक्नुहुनेछ। अभिभावकजन र अधिकारी वर्गबाट पनि तपाईलाई त्यति सहयोग जुट्ने छैन, अलि सावधानी अपनाउनु पर्ला। नोकरी र व्यवसाय दुवै क्षेत्रमा सामान्यतया लाभदायक दिन छ। व्यवसायमूलक यात्रा सम्भावना देखिन्छ। साथै गरेका कामबाट प्रशंसा, ख्याति, पुरस्कार आदि पनि पाउनुहुनेछ र तपाईका लागि उल्लेख्य उपलब्धिमूलक दिन रहेको छ।
तुला राशि,
तुला राशिलाई रमाइलो दिन छ। भविष्यका योजनाहरू बनाएर अगाडि बढ्नुभयो भने निकै फाइदा पुग्ने देखिएको छ। योजनाबद्ध ढंगले तपाईले नयाँ कामहरू सम्पादन गर्न सक्नुहुन्छ। धर्म कर्म सेवा मूल काममा अभिरुचि बढ्नेछ। यस्तै परिश्रम परे पनि काममा सफलता मिल्ने समय छ। धेरैले भरोसा गर्नेछन् अनि भाग्योन्नति हुनेछ। आजको दिन विशेष लाभदायक रहेको छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा कमाउनुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई काममा अलि बाधा व्यवधान आउन सक्छन्। सानातिना समस्याले केही तनाव बढाउने सम्भावना पनि छ। अलि अस्वस्थता सम्भावना छ। सहयोगीहरूले हात झिक्न सक्छन् र मालमत्ता हराउन सक्छन्। तपाईका लागि केही चिन्ता पीर बढ्ने सम्भावना रहेको दिन छ। निकै सावधानी अपनाउनु पर्ला। इष्टदेवको दर्शन पूजा गर्नुभयो भने अवश्य पनि लाभ मिल्नेछ।
धनु राशि,
धनु राशिलाई रमाइलो यात्रा सम्भावना भएको समय छ। सवारी साधनको भरपूर फाइदा उठाउन सक्नुहुन्छ। प्रिय पात्रसँग भेटघाट गर्ने मौका छ। दाम्पत्य सम्बन्ध सुखद सुमधुर बन्ने देखिएको छ। आर्थिक पक्ष निकै लाभदायक रहनेछ। व्यवसायमा प्रगति गर्न सक्नुहुनेछ। दिन आनन्दमय देखिनेछ र तपाईका लागि रमाइला ठाउँहरूको भ्रमण गरेर आनन्द लिने समय छ।
मकर राशि,
मकर राशिलाई आज स्वास्थ्यमा सबलताको दिन छ। शरीरमा कान्ति छाउनेछ। द्वन्द्व प्रतिस्पर्धाहरूमा विजयी भइनेछ र समग्रमा लाभदायक दिन छ। मित्रहरूको साथ जुट्नेछ। मुद्दा मामिलामा पनि विजयकारक समय रहेको छ। आजको दिन उल्लेख्य प्रगति गर्न सकिने अवस्थाको छ। तपाईले चुनौतीपूर्ण कामहरूलाई पनि सजिलै पार लगाउन सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई सुखद समाचार सुन्न पाइने समय छ। शिक्षामा व्यवसायमा प्रगति गर्ने दिन छ। आत्मबल बढ्नेछ। रोकिएका धेरै कामहरू बन्नेछन् अनि स्वास्थ्यमा सुधार आउनेछ। सन्तान वा अनुयायीका तर्फबाट विशेष फाइदा उठाउन सकिनेछ। समग्रमा उपलब्धिमूलक दिन रहेको छ।
मीन राशि।
मीन राशिलाई आज पारिवारिक समझदारीका साथ अगाडि बढ्दा निकै फाइदा पुग्ने देखिएको छ। परिवारजनबाट काममा सहयोग जुट्नेछ। विश्वास नगरेका व्यक्तित्वबाट पनि तपाईलाई काममा सहयोग जुट्नेछ। यस्तै गरी डर चिन्ताहरू हटेर जानेछन्। अनावश्यक शङ्का परित्याग गरेको राम्रो हुनेछ र धेरै क्षेत्रबाट फाइदा उठाउन सकिनेछ। दुविधाका बावजुद सही ठाउँमा निर्णय लिन सक्नुहुनेछ र आजको दिन उल्लेख्य प्रगतिमय रहनेछ। हजुर, यो जानकारीका साथै अबलाई भने कार्यक्रमबाट बिदा हुने बेला पनि भएको छ। यहाँको आजको दिन शुभ बितोस्। यहाँले छुट्याउनुभएका कामहरू सिद्ध बनुन् यो कामना गर्दछु र सम्पूर्ण प्राविधिक सहकर्मी सम्पूर्ण युनिटका साथ म सञ्चालक लक्ष्मी आजका लागि कार्यक्रम तपाईँको आजबाट बिदा हुँदैछु। नमस्कार।